कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ। न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन।
तर उहाँहरूले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो?
त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यवहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्।
अभ्यास।
यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला, मतलब यी भएका अभ्यास, संवैधानिक व्यवस्था, यी सबै कुरालाई हेरेर लिएर जान्छौँ। जुन स्पिरिट मैले आफ्नो मन्तव्यमा भने, हामी पार्टी त्यही स्पिरिटमा छौँ, हामी त्यसैमा रहन्छौँ।
योभन्दा पहिले
शक्ति सन्तुलनको पनि त हिसाबले गर्दा प्रतिपक्षहरूको पनि त तपाईँहरूलाई दायित्व त केही होला नि, होइन?
छ, हामी त्यस कारणले भन्दैछौँ। मैले भने जुन स्पिरिटमा मैले आफ्नो मन्तव्य हिजो पार्लियामेन्टमा राखेँ त्यो स्पिरिट अनुसार नै हुन्छ। त्यसमा मैले अघि भने जस्तै अभ्यास, व्यवहार, यी फेरि कुराहरू त फेरि छँदैछन् नि। त्यस कारणले त्यसमा कुनै अन्यथा हामीले सोचेका छैनौँ अहिले। हामी त्यो चरणमा चाहिँ प्रवेश गरिसकेका छैनौँ।
त्यो सभापतिज्यू, तपाईँले भन्नुभयो स्पिरिटको कुरा, संसदमा तपाईँले बोल्दै गर्दा रोस्ट्रमबाट सबैले त्यसको चर्चा गरिरहेका छन्।
तपाईँले एउटा कुरा भनिहाल्नुभयो होइन, जस्तो
त्यो स्पिरिटमा तपाईँले एउटा शब्द पनि प्रयोग गर्नुभएको थियो, न्यायलाई प्रतिशोध भन्न मिल्दैन भन्ने कुरा। खास गरेर पूर्व प्रधानमन्त्री र गृहमन्त्रीको पक्राउले यति बेला प्रतिपक्षले त्यो विरोध पनि गरेको हिजो देख्नुभयो होला, बधाई पनि फरक ढङ्गबाट आयो। त्यसले गर्दाखेरि चाहिँ त्यो साँच्चै प्रतिशोध हो या न्याय हो, आम जनताले पनि खोजिरहेका छन्। के रासोपाले अलि हतारै गरेको हो कि भन्ने चर्चा पनि छ। ठ्याक्कै के भन्न चाहनुहुन्छ, के सोचेर बोल्दै हुनुहुन्थ्यो त्यतिखेर ठ्याक्कै?
होइन, न्याय हतार र हतारो त घरमा आफ्नो कलिला बालबालिका गुमाएका आमाहरूलाई न्यायको हतारो छ होला नि, त्यो त्यति हतारो त कसैलाई पनि छैन होला नि। त्यस कारणले न्याय पाउने पहिलो हक शहीद परिवारको हो, घाइते परिवारको। न्यायको हक सबैलाई छ। यो कुरा भनेको होइन मैले, खालि मलाई लागेको एउटा राजनीतिक रूपमा मैले लागेको कुरा के बताएको छु भने न्याय पाउने पहिलो हक चाहिँ शहीद परिवारको हो है, शहीदकी आमाको हो है। यसको अर्थ अरूले न्याय पाउनु हुँदैन त भनेको होइन।
तर उहाँहरूले प्रतिशोध भनिराख्नु भएको छ, यो कतिको जायज हो, यो प्रतिशोध हो कि न्याय हो?
होइन, त्यो आम नागरिकले सबैले त्यसलाई हेरिरहनु भएको छ नि।
ठ्याक्कै भन्नु।
हामी पब्लिक अडिटमा छौँ। हाम्रा हरेक गतिविधिहरू, हाम्रा क्रियाकलाप, हाम्रा अभिव्यक्ति, हाम्रो राजनीतिक अभ्यास, हाम्रा निर्णय सबै आम नागरिक सामु छन्। त्यस कारणले नागरिकले यसलाई हेरी पनि रहनु भएको छ, तपाईँहरूले पनि थाहा पाइरहनु भएको छ होला, तपाईँका सञ्चार माध्यममा पनि।
सोसल मिडियामा विज्ञापन दिनेलाई प्रतिबन्ध लाउने
बोल्न देऊ न सकाउनु
तपाईँले एउटा कुरा अघि चुच्छ भन्नुभयो होइन, संविधानमा उपसभामुखको लागि अरू दलको उम्मेदवारी नै नपर्ने सम्भावना छ भन्नुभयो, त्यो चुच्छ, त्यो चाहिँ त्यो पनि सम्मान त्यो व्यवस्था सम्झाउनु भयो के, अनि त्यो सम्भावना पनि छ कि भनेको
होइन, त्यो चाहिँ व्यवस्था चाहिँ छ, त्यो त फेरि अरू दलले भन्ने कुरा भयो फेरि होइन। मतलब मैले भने संवैधानिक अभ्यास र व्यवहारिक कुरा र अभ्यास तिनवटा कुरा छ।
कुराकानी भइरहेको।
एउटा व्यवहारिक, एउटा चाहिँ संवैधानिक चाहिँ व्यवस्था, अर्को भएका अभ्यासहरू। यही बिचमा काहीँ न काहीँ हामीले बाटो निकालिरहेकै हुन्छ, त्यो चरणमा हामी पुग्दैछौँ।
सभापतिज्यू, जस्तो
अब एउटा दुईवटा मात्रै होइन, नीतिले नै त्यसलाई व्यवस्थित नीतिगत रूपमा नै। अब हाम्रो बेला के आएको छ भने हामीले बोलेर भन्दा पनि जुन म्यान्डेट प्राप्त गरेका छौँ, कानुनलाई नै सुधार गरेर नीतिहरूमा नै सुधार ल्याएर आफूले भनेका कुरा पुरा गर्ने त्यो अभिभार हाम्रो छ। हामी नीतिगत रूपमा त्यसलाई अधिकारलाई अधिकारको रूपमा सुरक्षित गर्छौँ, त्यो नीतिगत रूपमा नै ल्याउँछौँ।
विगतका सभामुखहरूमा अलिकति पार्टीको केही जटिल, जब संसदमा जटिलता आउँथ्यो त्यतिखेर चाहिँ सभामुखज्यूले पनि अलिकति त्यो भूमिका चाहिँ निष्पक्ष भएन कि भन्ने जस्तो हुन्थ्यो।
फ्लेभर
त्यो तपाईँहरू जति बेला त्यहाँ बेल घेराउ हुन्थ्यो देख्नु भएको छ, भोग्नु भएको छ। अब तपाईँको पार्टीका उपाध्यक्षज्यू सभामुख बन्दै हुनुहुन्छ, उहाँलाई केही सिकाएर अथवा यस्तो नगर्नु है भनेर पठाउँदै हुनुहुन्छ कि अथवा उहाँ स्वविवेकले जे गर्नुहुन्छ त्यही स्वीकार्य हुनेछ?
अब सभामुख भइसकेपछि उहाँ पार्टीको रहनुहुन्न र पार्टीमा रहँदाखेरि जुन अनुभव, जुन अभ्यास र जुन पीडाबाट, जुन असहजताबाट उहाँ अगाडि बढ्नुभयो, पक्कै पनि त्यसलाई उहाँले आफ्नो अनुभवलाई व्यवहारमा ल्याउँदाखेरि पक्कै पनि केही न केही फरक त गर्नुहुन्छ होला। त्यो विवेक उहाँलाई छोड्न नसकिने कुरा पनि भएन। र मलाई लाग्छ, मैले हिजो पनि भनेको थिएँ, त्यस्तो अभ्यास नहोस् भन्ने हामीले अपेक्षा गरेका हौँ। यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेको छु।
उत्तरदायी।
हस् साथी हो, मैले मेरो कुरा।
मान्छे।